आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल असोज महिनाको धनु राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त तपाई धनु राशि जति पनि हुनुहुन्छ तपाईहरूको लागि 2081 साल असोज महिनामा नवग्रहहरूले शुभ या अशुभ फलहरू के के दिँदैछन् यो विषयमा हामी चर्चा गर्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भनेपछि यहाँले हामीलाई सिधा फोन गर्न सक्नुहुन्छ। 98 478 44095, 98 095 60 557 यहाँहरूको लागि खुला रहेको छ। यो नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ, वाट्सएपमा सिधा म्यासेज पनि गर्न सक्नुहुन्छ। अब भने म तपाईको माझमा धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छु। त्योभन्दा पहिले मैले यो धनु राशिको बारेमा के के कुराहरू बताउँछु त शीर्षकहरू तपाईको माझमा जानकारी दिन्छु। तपाई आफ्नै राशि हो, त्यसैले आफ्नो राशि भएको हुनाले बरु घरको काम गर्नुहोस्, समय दिएर राशिफल सुन्नुहोस्, किनभने असोज महिनामा हामीले धेरै सफलता गर्नु छ, नराम्रो ग्रहको प्रभावबाट हामी बस्नु छ, नराम्रो ग्रहको उपायहरू हामीले गर्नु छ र कुन कुन ग्रहहरूले राम्रो, कुन ग्रहले नराम्रो, नराम्रो भएमा त्यसको उपाय पनि लिएर आएको छु। 2081 साल असोज महिनामा धनु राशिको शुभ रङको बारेमा हामी चर्चा गर्नेछौँ। त्यसैगरी शुभ बारको बारेमा चर्चा गर्छौँ, शुभ अङ्कको बारेमा हामी चर्चा गर्छौँ, अशुभ अङ्कको बारेमा हामी चर्चा गर्छौँ, त्यसैगरी अशुभ बारको बारेमा चर्चा गर्छौँ, शुभ राशि कुन कुन राशिसँग पार्टनरमा काम गर्दा राम्रो, शुभ राशिको बारेमा चर्चा गर्छौँ, अशुभ राशिको बारेमा चर्चा गर्छौँ, कुन कुन राशिसँग नराम्रो हुन्छ, अशुभ राशिको बारेमा चर्चा गर्छौँ। त्यति मात्र नभएर तपाईले कुन रत्न लगाउँदा राम्रो हुन्छ त्यो कुरामा हामी चर्चा गर्छौँ र तपाईहरूको नराम्रो ग्रहले पार्ने उपायहरूको उपाय विधिहरू के रहेको छ, असोज महिनालाई राम्रो बनाउने र ग्रहहरूलाई राम्रो बनाउनको लागि त्यसको उपाय र विधि के छ, यी विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। अब यो धनु राशिको कुण्डली यहाँ छ, त्यसैगरी धनु लग्नको यो कुण्डली हो र यो धनु राशि धनु लग्नको कुण्डली यो लग्न भावबाट तपाईको मान सम्मान, पद प्रतिष्ठा, तपाईको नेतृत्व क्षमता, तपाईको आत्मविश्वास, तपाईको सम्मानको अवस्था के छ असोज महिनामा धनु राशिको बारेमा चर्चा रहनेछ। यो दोस्रो भावबाट विशेष गरेर हामी धनको कुराकानी गर्छौँ। यो भाव भनेको धनको कुरा हो। तपाईले असोज महिनामा धन कतिको कमाउनुहुन्छ, तपाईको बोलीको प्रभाव कस्तो छ, नाता कुटुम्बसँगको सम्बन्ध कस्तो रहनेछ, अध्ययन अध्यापन पढाइ लेखाइको क्षेत्रमा कतिको सफलता लिन सक्नुहुन्छ, यो भावबाट हामी धनु राशिको चर्चा गर्नेछौँ। त्यसैगरी दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध, तपाईको पराक्रम, तपाईको जोस जाँगर कस्तो छ हामी चर्चा र परिचर्चा गर्छौँ। तपाईको सुख कस्तो रहेको छ, पारिवारिक सुखहरू, वैदेशिक रोजगारको सुखहरू, घर गृहस्थी घरभन्दा बाहिरको सुखहरू, हैन, मातृपक्षको सहयोग, आफन्तको साथ सहयोग, पारिवारिक गतिविधिहरू, यी विविध विषयवस्तुको बारेमा हामी चर्चा गर्छौँ। विशेष गरेर पढाइको बारेमा, विद्यार्थी भाइबहिनीहरूको अध्ययन अध्यापनको बारेमा, आदरणीय गुरुवर्गहरूको, त्यसैगरी शिक्षाको बारेमा, त्यसैगरी नयाँ ज्ञानको बारेमा, विद्यार्थी भिसा विदेश जाने सन्दर्भको कुराहरूमा र विदेश गइसकेका विद्यार्थी भाइबहिनीहरूको सन्दर्भमा, सन्तान उत्पादनको क्षेत्रमा र प्रेमको क्षेत्रमा हामी धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्नेछौँ। त्यसैगरी रोग मुद्दा मामिला, शत्रुको अवस्था कस्तो रहन्छ, त्यसैगरी माउली पक्षको सम्बन्ध कस्तो छ, व्यापार व्यवसायको अवस्था कस्तो छ, बिजनेस व्यापार व्यवसायको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्नेवाला छौँ। त्यसैगरी श्रीमती स्थानको अवस्था, श्रीमान स्थानको अवस्था, वैवाहिक जीवनको अवस्था, प्रेम सम्बन्धको अवस्था, व्यवसायको अवस्था, आफन्तसँगको सम्बन्धको अवस्था, यो विषयवस्तुमा हामी चर्चा गर्छौँ।
अब गुप्त विद्या अवस्था, त्यसगरी तपाईको चाहिँ गोप्य कुराको अवस्था, त्यसपछि आन्तरिक कुराहरूको अवस्था, खोज अनुसन्धानको अवस्था, चोटपटकको योग अवस्था, स्वास्थ्यको अवस्था, यी विषयमा चर्चा हुनेछ। भाग्यको अवस्था कस्तो छ, पिताजन, मानेजन, गुरुजन आदि व्यक्तिहरूको सम्बन्ध कस्तो रहनेछ, पितासँगको सम्बन्धको बारेमा चर्चा र परिचर्चा रहनेछ। त्यसैगरी सुखको अवस्था कस्तो रहनेछ, कर्मको अवस्था कस्तो रहनेछ, अनि सरकारी जागिरीको योग कस्तो छ, सरकारी कामको अवस्था कस्तो छ, अथवा विदेशको अवस्था कस्तो छ, स्वदेशको अवस्था कस्तो छ, सामाजिक राजनीतिक अवस्था कस्तो छ, समग्र कर्म, तपाई जति पनि धनु राशिले हुनुहुन्छ नि कर्म के गर्नुहुन्छ त्यो कर्मको अवस्थाको बारेमा चर्चा र परिचर्चा रहनेछ। यो असोज महिना धनु राशिको बारेमा हामी कुराकानी गर्नेछौँ। त्यसैगरी एकादशम भावबाट तपाईको आय आर्जन आम्दानी ल्याउनु पर्ने रकम, हिजोको दिनमा मेहनत गर्नुभएको थियो त्यो मेहनतको फल कस्तो रहनेछ त्यो विषयको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्नेछौँ धनु राशिको 2081 साल असोज महिनाको बारेमा। त्यसैगरी तपाईको विदेशको अवस्था, खर्चको अवस्था, घरभन्दा बाहिरको अवस्था के कस्तो रहेको छ, यी विविध विषयवस्तुमा पनि हामी चर्चा र परिचर्चा गर्नेछौँ। त्यसैले कहीँ कतै नजानुहोला, अन्तिमसम्म हामीलाई सुन्ने प्रयास गर्नुहोला, ध्यान दिएर सुन्नुहोस्, सबै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ र जानकारी लिन सक्नुहुन्छ। हामी यी कुराहरू प्राप्त गर्छौँ तपाईँको माझमा है त। अब रह्यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यति धेरै कुराहरू सिक्न चाहनुहुन्छ, सधैँ हामी दैनिक राशिफल राख्छौँ, मासिक राशिफल राख्छौँ, वार्षिक राशिफल राख्छौँ। तपाईँले यी नम्बरहरूमा वाट्सएपमा म्यासेज गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। अब धनु राशिको असोज महिनाको सबभन्दा पहिले व्यक्तित्व, मान सम्मान, पद प्रतिष्ठा, यहाँको नेतृत्व कस्तो रहेको छ त्यो विषयमा चर्चा गरौँ। हरेक राशिको स्वामी ग्रह रहन्छ। धनु राशिको स्वामी ग्रह भनेको के हो? बृहस्पति ग्रह हो। तपाईहरूको राशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह भयो। त्यसैले तपाईको बृहस्पति ग्रह राशिको स्वामी ग्रह छैटौँ भावमा गएर बसेको छ, जहाँ रोग मुद्दा मामिलाको भावमा गएर बसेको छ। 2081 साल असोज महिनामा धनु राशिको लग्नको स्वामी बृहस्पति छैटौँ भावमा गएर बसेको हुनाले शत्रुबाट केही पीडा हुन सक्छ। तपाईका आफ्नै मान्छेहरू शत्रु लाग्न सक्छन्, आफ्नै मान्छेले तपाईको कुराहरू काट्न सक्छन्, तपाईको स्वास्थ्यमा केही बाधा आउन सक्छ। लग्नेश छैटौँ भावमा गएर बस्नुको बृहस्पतिले तपाईलाई के गर्न सक्छ? पेटसँग सम्बन्धित समस्याहरू आउन सक्छ, पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरू आउँछ, तपाईका कुल देवताहरूले असमझदारी देखाइदिन सक्छन्। यो कुरामा विशेष ख्याल गर्नुपर्ने अवस्था धनु राशि 2081 साल असोज महिनामा रहेको छ। अब मैले यहाँ के भन्न खोजिरहेको छु भने लग्नेश तपाईको बृहस्पति छैटौँ भावमा आयो भने हामी असोज महिनामा शत्रुबाट जोगिनु पर्ने रहेछ। धनु राशिको व्यक्तित्वहरू स्वास्थ्यबाट जोगिनु पर्ने रहेछ, खानपिनमा ख्याल गर्नु पर्यो, पाचन प्रक्रियामा समस्या ल्याउँदो रहेछ, अलि बढी भयो भने हातखुट्टाको समस्याहरू, मांसपेशीको समस्या, मोटाउने रोगहरू, यी समस्याहरू लाग्न सक्ने रहेछ। विशेष ख्याल गरेर अगाडि बढ्ने धनु राशि। तर पनि केही न केही मावली पक्षबाट सपोर्ट रहन सक्छ, केही न केही व्यापार व्यवसायहरूको क्षेत्रमा सफलता लिन सक्नुहुन्छ। आफ्नो बुद्धि लगाएर कुनै पनि काम दोहोऱ्याएर गर्दा रोकिएका कामहरू केही हदसम्म बनाउन सक्नुहुन्छ। आफ्नो बौद्धिक क्षमताले तपाईले केही न केही सफलता भने अवश्य लिन सक्नुहुन्छ। अब धनको अवस्थाको कुरा गर्छौँ हामी। धनस्थानको मालिक शनि हो। धनुराशिको स्वामी बृहस्पति, धनुराशिको अहिले धनको अवस्थामा को स्वामी भनेको के छ? शनि ग्रह। शनि ग्रह तेस्रो भावमा आफ्नै घरमा रहेका छन्। अब यो तेस्रो भावबाट पनि पराक्रम हेरिन्छ, दाजुभाइ दिदीबहिनी हेरिन्छ। यो दोस्रो भावबाट धन हेरिन्छ, दाजुभाइ दिदीबहिनी साथीभाइ आफन्तको सहयोगले गर्दा धनु राशिले धन कमाउन सक्नुहुन्छ। असोज महिनामा आर्थिक आम्दानी गर्न सक्नुहुन्छ है। पैसाको लागि चिन्ता लिनु परेन, किनभने तेस्रो भावको शनिले शुभ फल दिन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसैले तपाईले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आम्दानी बढ्नेछ, ल्याउनु पर्ने रकमहरू बढाउन सक्नुहुन्छ, कार्यमा सफलता लिन सक्नुहुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। धन राम्रो कमाउन सक्ने, आर्थिक आम्दानी राम्रो गर्न सक्ने, दाजुभाइ दिदीबहिनीकी साथको सहयोगले सफलता लिन सक्ने, कर्मशील भएर अगाडि बढ्न सक्ने, तपाईमा एक किसिमको जोस जाँगर, पराक्रममा उमङ्ग बढ्न सक्ने रहेको छ। अब यो तेस्रो भावको शनि भनेको के हो? विशेष गरेर फलामको कारक। शनिले के गर्छ? फलाम, विदेश, तपाई विदेश जान चाहनुहुन्छ, विदेश मजाले जान सक्नुहुन्छ। विदेशको योग धनु राशिको 2081 सालमा बनाइएको छ। फलाम सवारी साधन, गाडी किन्न चाहनुहुन्छ, गाडी जोड्न जान चाहनुहुन्छ, गाडी मजाले किन्न सक्नुहुन्छ, गाडी किन्ने योग रहेको छ। त्यसैले फलामबाट शुभ रहेको छ, गाडी किन्न सक्नुहुन्छ, राम्रो रहेको छ। तेस्रो भावको शनि तपाईको व्यवसाय हो, व्यवसायमा राम्रो सफलता लिन सक्नुहुन्छ। तपाई डाक्टर लाइनमा हुनुहुन्छ, तपाई म्यानेजमेन्टको सेक्टरमा हुनुहुन्छ, मेकानिकल इन्जिनियरिङको सेक्टरमा हुनुहुन्छ है, तपाई विदेश जानुभएको छ धनुराशि, विदेशबाट राम्रो अर्थोपार्जन गर्न सक्ने, धन कमाउन सक्ने रह्यो। अब यो शनिको दृष्टि 1 2 3 4 5 6 7 हेर्नुहोस्, यो शनिले भाग्य उदयको योग बनाउँछ हैन, भाग्यमा प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। गुरुजन मानेजन अग्रज व्यक्तिको साथ र समर्थन तपाईलाई रहनेछ। गुरुजन मानेजन अग्रज व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता लिन सक्नुहुन्छ। यो राम्रो सम्भावना रहेको छ। धनु राशिको हामी यस्तो कुराहरू बताइरहेका छौँ। अब मैले बताउनु पर्ने कुरा के छ भन्दाखेरि तपाईको लागि यो शनि राम्रो भयो, अर्थ उपार्जन, धन पैसा, पराक्रम, दाजुभाइ दिदीबहिनी सबैको सहयोगले कामहरू बन्ने भयो, यो राम्रो भयो। अब चतुर्थ भावमा तपाईको सुख भावमा राहु गएर बसेको छ। तपाईको असोज महिनामा स्थान रूपान्तरणको योग हुन्छ। सुख स्थानमा राहु गएर बस्नुले के गर्छ? तपाईलाई स्थान परिवर्तन, यात्राको सम्भावना हैन। त्यसकारण तपाईको के छ, यो बीचमा बसाइसराई गराउन सक्छ। स्थान रूपान्तरण केही समयको लागि यात्राको तय रहन सक्ने हुन्छ। र यो राहु ग्रह सुख स्थानमा घर परिवार स्थानमा रह्यो भने पारिवारिक कलहहरू केही बढ्न सक्ने देखिन्छ। घर परिवारमा असमझदारीहरू बढ्न सक्छ, आफन्तहरूमा विवादहरू बढ्न सक्छन् हैन, आफन्तसँग खटपटहरू रहन सक्छ। घर परिवारका विचारहरू नमिल्दा तपाईहरूको घरमा केही अप्रिय घटनाहरू घट्न सक्छ। त्यो कुरालाई विशेष ख्याल गर्नुपर्छ। यो राहु ग्रहले के हेर्छ? चतुर्थ भावबाट विशेष गरेर तपाईँ स्थान रूपान्तरण, अब आफन्त घर परिवारमा असमझदारीको योगहरू बनाउन सक्ने देखिन्छ। यो कुरामा हामी ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ विशेष गरेर। अब राहु भनेको विदेशको कारक पनि हो, विदेश जानेहरूको लागि राम्रो। यो चतुर्थ भावबाट विदेश हेरिन्छ। तपाईँ विद्यार्थी भिसा, भाषा अध्ययन, वर्किङ कुनै पनि माध्यमले विदेश जान चाहनुहुन्छ, असोज महिनामा विदेशको योगहरू बनाउँछ, बाहिरको योग। तपाईँ पहिले नै विदेशमा जानुभएको छ, विदेश राम्रो रहने भयो, शुभ रहने भयो, सफलता लिन सक्ने सम्भावना रह्यो। यो चाहिँ राम्रो रहेको छ। अब हामी तपाईँको माझमा विशेष गरेर के गर्छौँ भन्दाखेरि पञ्चम स्थानको बारेमा चर्चा गर्छौँ। पञ्चम स्थान भनेको के छ? पञ्चम स्थानको मालिक मङ्गल छ। मङ्गल ग्रह सप्तम स्थानमा गएर बसेको छ। पञ्चम स्थान के छ? मङ्गल छ। मङ्गल गएर बस्यो, सप्तम स्थानमा गएर बसेको छ। त्यसैले हामीले कुरा के बुझ्नु पर्यो भने मङ्गल भनेको टेक्निकल ग्रह हो। तपाईँ डाक्टर लाइनमा अध्ययन गर्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, राम्रो सफलता लिन सक्नुहुन्छ। तपाईँ साइन्स पढ्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। तपाईँ कृषि पढ्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। तपाईँ कुनै अग्निजन्य क्षेत्रका अध्ययन अनुसन्धानमा लाग्नु भएको छ, राम्रो सफलता लिन सक्नुहुन्छ। मङ्गललाई हामी के भन्छौँ? सेनापति ग्रहको रूपमा लिन सक्छौँ। मङ्गल भनेको कृषि कारक भूमि पुत्रको रूपमा लिन सक्छौँ। त्यसैले भूमि जमिनबाट प्राप्त हुने कुराहरूमा यहाँले सफलता लिन सक्ने सम्भावना कसको छ भन्दाखेरि धनु राशिको 2081 साल रहेको छ। त्यस्तो खालको योगहरू तपाईहरूको बनिरहेको अवस्था देखिन्छ। आदरणीय धनु राशिका व्यक्तित्वहरू, अब यहाँनिर के बुझ्नुहोस् भने यो पञ्चमी स्थानको मङ्गल विद्यार्थी भिसा विदेश जानेहरूको लागि राम्रो छ। कसरी राम्रो छ म बताउँछु। यो मङ्गल ग्रह 12औं स्थानको मालिक पनि हो। 12औं स्थानको मालिक सप्तम स्थानमा आएर बस्यो, पञ्चम स्थानको मालिक पनि हो। विदेश स्थानको मालिक सप्तम स्थानमा छ भने विदेशको योगहरू बन्छ। त्यसैले तपाईँले पढाइको माध्यमबाट, भाषाको माध्यमबाट विदेश जानेहरूको लागि राम्रो। आज श्रीमानको माध्यमबाट, श्रीमतीको माध्यमबाट विदेश जानेहरूको लागि असोज महिनामा धनुराशिको राम्रो र शुभ रहेको छ। यो कुरा हामीले तपाईँको माझमा विशेष जानकारी दियौँ। अब त्यसैले हामीले के बुझ्नु पर्यो भने मङ्गल ग्रह सकारात्मक तरिकाले हामीले अगाडि बढायौँ भने पक्कै पनि विद्यार्थी, शिक्षक, कुनै पनि व्यक्तित्वहरूले राम्रो सफलता लिन सक्नुहुन्छ भन्ने हो। अब यो छैटौँ भावमा बृहस्पति छ। छैटौँ भावमा बृहस्पति, छैटौँ भावमा बृहस्पति रहँदा स्वास्थ्यमा अलिकति ख्याल गर्नु पर्ला हैन, शत्रुबाट अलिकति भय त्रास हुन सक्छ, यो कुरामा ख्याल गर्नुहोस्, यो पहिला चर्चा भइसकेको छ। अब यो मङ्गल ग्रह सप्तमी स्थानमा माङ्गलिक दोष पनि रहेको छ। वैवाहिक जीवनमा केही उतार चढाव रहला, तर सप्तमी स्थानको मालिक बुध कर्मस्थानमा गएर बसेको हुनाले तपाईँको श्रीमतीको माध्यमबाट, श्रीमानको माध्यमबाट सरकारी कामहरू बन्नेछन्, कर्ममा काममा सहयोगहरू रहनेछ, राम्रो हुनेछ। तर यो मङ्गल ग्रह सप्तमी स्थानमा छ, श्रीमानको माध्यमबाट विदेश जान सकिन्छ, श्रीमतीको माध्यमबाट विदेश जान सकिन्छ, साथीभाइ पार्टनरको माध्यमबाट विदेश जान सकिन्छ, यो राम्रो योग। मङ्गल भनेको कृषि, असोज महिनामा कृषिका व्यवसाय गर्ने व्यापारीहरूको लागि राम्रो रहेको छ असोज महिनामा धनु राशिलाई, किनभने मङ्गल सप्तमी स्थानमा छ। मङ्गललाई हामी कृषिसँग सम्बन्धित हैन, टेक्निकलसँग सम्बन्धित, कुनै पनि ग्यास उद्योगहरू गर्नुभएको छ र इलेक्ट्रिकलसँग सम्बन्धित, खाद्यान्न डिपार्टमेन्टसँग सम्बन्धित व्यापार व्यवसाय, डाक्टर क्षेत्रमा, मेडिकल क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्ने, आर्मी पुलिस फोर्स लाइनमा जागिरी गर्नुभएको छ, राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना धनु राशिको असोज महिनामा देखिएको छ। वैवाहिक जीवनमा केही असमझदारी बढ्ला, तर बुध ग्रह यहाँको मालिक कर्मस्थानमा भएको हुनाले कर्ममा केही न केही सपोर्ट रहनेछ, त्यो कुरामा हामीले अगाडि बढ्न सक्छौँ। त्यसैले छोटो दूरीको यात्रा हुने होइन, व्यवसायमा लगानी बढ्ने, व्यवसायबाट फाइदा रहन सक्ने धनु राशि असोज महिनामा हामी यहाँ देख्न सक्छौँ। अब त्यसपछि तपाईँको भाग्यस्थानको ग्रह कर्मस्थानमा छ, गुरुजन, मान्यजन, पिताजन, अग्रज व्यक्तिको साथ र सहयोगले तपाईँको कामहरू बन्नेछन्। गुरुजनहरूको सपोर्ट रहने भयो, पिताहरूको तपाईँलाई सपोर्ट रहने भयो, मान्यजनहरूको तपाईँलाई सपोर्ट रहने भयो, आफन्तको सहयोग रहने भयो, सबैको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, राम्रो अवस्था देखिएको छ भनेर ज्योतिष शास्त्रमा भनिएको छ। अब हामीले यहाँ के बताउँछौँ भने तपाईँको सूर्य ग्रह कर्मस्थानमा रहनु भनेको लोकसेवाहरू तयारी गरिरहनु भएको छ, सरकारी जागिरी प्रवेश गर्न चाहनुहुन्छ भने असोज महिनामा धनु राशिको भाग्य उदयको योग रहेको छ। मजाले सरकारी स्थायित्व जागिरी प्राप्त गर्न सक्नुहुन्छ, सरकारी योग तपाईँको बन्न सक्छ, नेपाल सरकारको जागिरी प्राप्त गर्न सक्नुहुन्छ। बुधादित्य राजयोग बनिरहेको छ। सूर्य र बुधको योगलाई बुधादित्य राजयोग भन्छ। बोलीको प्रभाव राम्रो हुन्छ, राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। तपाईँ शिक्षक हुनुहुन्छ, शिक्षण पेसामा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। तपाईँ विशेष गरेर सरकारी जागिरीको बढुवाको लागि तयारी गर्नुभएको छ, बढुवा हुन सक्नुहुन्छ। जागिरी पहिल्यै खाइसकेकोलाई थप सरकारबाट हौसला प्राप्त हुने, तपाईँलाई केही अब तलब भत्ताको वृद्धि योगहरू हुन सक्ने राम्रो भइरहेको छ र नयाँको लागि पनि राम्रो रहेको छ। त्यति अरू अन्य व्यावसायिक व्यक्ति विद्यार्थीहरूको लागि पनि त राज्य पक्षबाट तपाईँलाई सपोर्ट रहने भयो, कर्मको प्रतिफल प्राप्त गर्न सक्नुहुने भए राम्रो योग बनिरहेको छ। त्यसैले भाग्यस्थानको मालिक कर्मस्थानमा सूर्य आएर बस्नु धनु राशिको लागि बुधादित्य राजयोग बनिरहेको छ। त्यसैले कर्मको क्षेत्रबाट नाम, दाम, इनाम, प्रतिष्ठा कमाउन सक्नुहुन्छ। सूर्य भनेको काठ हो, व्यापारी हुनुहुन्छ भने काठबाट तपाईँलाई फाइदा छ। सूर्य भनेको धातु हो, तपाईँले सुन चाँदीको व्यापार व्यवसाय गर्नुहुन्छ, सुन चाँदीको व्यापार व्यवसायबाट फाइदा लिन सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ। एकदमै राम्रो योग बनिरहेको छ। सूर्य भनेको के हो? सूर्य भनेको धातु हेर्छ, सूर्य भनेको शिक्षा पनि हेर्छ। तपाईँ कुनै पनि प्राविधिक कलेजहरू खोल्नु भएको छ, स्कुल कलेजहरू खोल्नु भएको छ, स्टेसनरीहरू सञ्चालन गर्नुभएको छ, व्यापारी वर्गहरूको लागि राम्रो र सुखद अवस्था यहाँ देखिन्छ असोज महिनामा। त्यसैले हामी के बताउँछौँ भन्नुहुन्छ भने तपाईँ कुनै पनि सङ्घ संस्थामा जागिरी गर्नुहुन्छ, ब्याङ्किङ सेक्टरमा जागिरी गर्नुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, विद्यार्थी भाइबहिनी तपाईँ चाहिँ पढाइको क्षेत्रमा हुनुहुन्छ, असोज महिना फलिफाप रहेको छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, आत्मविश्वासका साथ अगाडि बढ्न सक्नुहुन्छ, धन राम्रो कमाउन सक्नुहुन्छ, कर्मशील भएर अगाडि बढ्न सक्नुहुन्छ। यो सुखद पक्ष तपाईहरूको लागि रहेको अवस्था देखिएको छ। अब के छ भन्दाखेरि धनु राशिको एकादशम भावमा शुक्र गएर बसेको छ। शुक्र स्वगृह अवस्थामा रहेको हुनाले धनु राशिले 2081 साल असोज महिनामा पैसा राम्रो कमाउन सक्ने सम्भावना रहेको छ। कसरी पैसा राम्रो कमाउनुहुन्छ भन्दा शुक्र एकादशम भावमा भनेको आफ्नै घरमा रह्यो भने अब तपाईले पैसा राम्रो कमाउन सक्नुहुन्छ। पैसा कसरी कहाँ कहाँबाट कमाउन सक्नुहुन्छ भन्दाखेरि तपाईले शुक्र भनेको विलासिताको व्यापार व्यवसाय हो। बिजनेस गर्नुहुन्छ भने विलासिताको व्यापार व्यवसायबाट आम्दानी गर्न सक्नुहुन्छ। विलासिताको व्यवसाय भनेको फ्यान्सी भए, कस्मेटिक भए, गिफ्ट पसल भए, पार्लर भए, खेल भए, मनोरञ्जन भए, जति पनि मानिसलाई भोग विलास मनोरञ्जन लाउने खानेका बिजनेसहरू गर्नुभएका व्यापारीहरूले अर्थोपार्जन धन कमाउन सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, तपाई विदेशमा हुनुहुन्छ, तपाई स्वदेशमा हुनुहुन्छ, कुनै पनि पेसा व्यवसायको काम गर्नुभएको थियो, ल्याउनु पर्ने रकमहरू ल्याउनु पर्ने थियो भने असोज महिनामा धनु राशिले प्राप्त गर्न सक्नुहुन्छ, धन ल्याउन सक्नुहुन्छ, आम्दानी गर्न सक्नुहुन्छ। आम्दानीको हिसाबले, धनको हिसाबले बहुत राम्रो रहेको छ धनु राशि। म त के भन्न चाहन्छु भने 2081 साल असोज महिनाको भाग्यमानी राशिको रूपमा लागि धनु राशिलाई लिन सकिन्छ। एकदमै भाग्यमानी राशिको रूपमा पर्नुहुन्छ, राम्रो रहेको छ। अब बाह्रौं स्थानको मालिक मंगल ग्रह, बाह्रौं स्थानको मालिक मंगल ग्रह बस्यो भने के हुन्छ त? बाह्रौं स्थानको मालिक मंगल भनेको छ, पञ्चम स्थानको मालिक हो, सप्तम स्थानमा छ, विदेशको योग राम्रो रहेको छ, यो खर्चको अवस्था रहेको छ। अब यो श्रीमतीको नाममा श्रीमानको नाममा केही खर्च, मंगल भनेको कृषि हो, जग्गा जमिन किन्ने अथवा जग्गा जमिन घर घडेरी जोड्ने नाममा असोज महिनामा खर्च रहन सक्छ। धनु राशिको खर्च कहाँ हुन्छ त? कि विदेश जाने सिलसिलामा खर्च हुन्छ, कि सन्तानको लागि खर्च हुन्छ, कि श्रीमानको लागि श्रीमतीको लागि खर्च हुन्छ। मंगल भनेको कृषि हो, मंगल भनेको जग्गा जमिन हो, मंगल भनेको टेक्निकल हो। कुनै पनि टेक्निकल क्षेत्रमा हुनुहुन्छ, बिजनेसको क्षेत्रमा लगानी लाग्न सक्छ, यस्तो खालको चाहिँ खर्चहरू बढ्न सक्ने भयो। यो कुरामा तपाईले 2081 साल असोज महिनामा धनु राशिको खर्च यसरी थाहा पाउन सक्नुभयो। आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू, यहाँहरूको माझमा हामीले यी ग्रहहरूले जुन गोचरे हिसाबले पार्ने प्रभावको बारेमा हामी चर्चा र परिचर्चा गर्यौँ। पक्कै पनि अब तपाईँको माझमा अन्य कुराहरू थप हामी जानकारी दिन्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने सिधा फोन गर्नुहोस् 9847844095, 9809560557 मा फोन गर्नुहोस्। वाट्सएप अथवा भाइबरमा यही नम्बरमा तपाईँले सिधा म्यासेज पनि गर्न सक्नुहुन्छ। अब रह्यो तपाईँको लागि धनुराशि असोज महिनामा बिहिबार राम्रो मानिन्छ। बिहिबारको दिन तपाईँलाई शुभ रहनेछ। तपाईँलाई शुक्रबारको दिन अशुभ मानिएको हुन्छ, मध्यम हुन्छ, तर शुक्र राम्रो भएको हुनाले केही हदसम्म शुक्रबार पनि ठिकै देखिएको छ। जहाँसम्म रह्यो तपाईँलाई आइतबारको दिन पनि राम्रो रहेको छ र मङ्गलबार पनि तपाईँलाई शुभ रहनेछ। आइतबार, मङ्गलबार, बिहिबार तीनवटा बार धनु राशिको लागि असोज महिनामा राम्रो रहेको छ। अब तपाईँहरू धनु राशिको लागि चाहिँ पूर्व दिशाको साइतहरू बढी राम्रो देखिएको छ र पहेँलो रङको लुगाहरू प्रयोग गर्दा राम्रो हुन्छ। सेतो रङ कम मात्रामा प्रयोग गर्नुहोला, बढी पहेँलो रातो रङहरू प्रयोग गर्दा तपाईँलाई शुभ हुन्छ। त्यसैगरी अब धनु राशिको लागि शुभ अङ्क भनेको 9 रहेको छ, 5 अङ्क रहेको छ, 1 अङ्क रहेको छ। 1, 5, 9 अङ्क रोज्न सक्नुहुन्छ। अशुभ अङ्क भनेको 2 अङ्क धनु राशिको लागि रहेको छ। त्यसैले 2 अङ्क नरोज्नुला, 2 अङ्क तपाईँको लागि हानिकारक मानिएको छ। कसको? धनु राशिको। अब रह्यो तपाईँ जति पनि धनु राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि के छ भन्दाखेरि साथीभाइसँग पार्टनरको कुराहरू हुन्छ। धनु राशिले वृष राशिको व्यक्तिसँग पार्टनरमा काम नगर्नुहोला। तपाईँको धनु राशिको वृष राशिसँग पार्टनर सम्बन्ध राम्रो हुँदैन, साथीभाइसँगको सम्बन्ध राम्रो हुँदैन। धनु राशि तपाईँले सिंह राशिसँगको पार्टनर राम्रो छ। त्यसैगरी तपाईँको लागि चाहिँ कुम्भ राशिसँगको पार्टनर राम्रो हुनेछ, मेष राशिसँगको पार्टनर राम्रो छ, वृष राशिसँगको पार्टनर तपाईँको राम्रो छैन। त्यसैले वृष राशिसँग पार्टनरमा काम नगर्ने, पैसा सापटी नदिने, यी कुराहरू तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। त्यसैगरी तपाईँहरूको लागि धनुराशिले आजै सफलता प्राप्त गर्न चाहनुहुन्छ भने गुरुजन, मान्यजन, अग्रज, पिता जस्ता व्यक्तिहरूको सम्मान गर्नुहोस्। आफ्नो घरको कुल देवताको स्मरण गर्नुहोस्।
गुरुहरूको साथ सङ्गत गर्नुहोस्। कुनै पनि काम गर्दा गुरुहरूको सल्लाह लिएर अगाडि बढ्नुहोस्। तपाई धनु राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, कार्यमा सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। यो हामी धनु राशिको बारेमा चर्चा र परिचर्चा यहाँ गरिरहेका छौँ। अब कुरा आउँछ विशेष गरेर धनु राशि हुने व्यक्तिहरूको लागि चाहिँ असोज महिना कुन कुन महिनाका गतिहरू कति कति राम्रो रहेका छन्, हामी असोज महिनाका गतिहरूको बारेमा चर्चा गर्छौँ। धनु राशिको सबैभन्दा राम्रो असोज महिनामा कहिले राम्रो रहेको छ भन्नुहुन्छ भने तपाईको 23 गतेको दिनमा राम्रो छ, 24 गते राम्रो छ, 25, 26 गते राम्रो रहेको छ। अब नराम्रो कहिले रहेका छन् भने तपाईलाई असोज महिनाको 7 गते नराम्रो छ, 8 गतेको दिनमा नराम्रो रहेको छ, 7 र 8 गते नराम्रो देखिन्छ। त्यसैगरी 11 गते नराम्रो छ, 12 गतेको दिन नराम्रो रहेको छ। यी गतिहरूमा सावधानी रहनुपर्ने अवस्था रहेको छ। अब नराम्रो प्रभावबाट बच्नको लागि, ग्रहहरूको सकारात्मक ऊर्जाहरू प्राप्त गर्नको लागि धनु राशिले गर्नुपर्ने उपाय के, म उपायको बारेमा चर्चा गर्छु, विशेष ख्याल गर्नुहोस्। अब यो धनु राशिको उपाय म बताइरहेको छु। सबभन्दा पहिले के गर्नुहोस् भने पुष्पराजको औँठी धारण गर्नुहोस्। जति पनि धनु राशि हुनुहुन्छ तपाईँले पुष्पराज भन्ने औँठी हुन्छ, पुष्पराजको औँठी लगाउन सक्नुहुन्छ, पुष्पराजको औँठी धारण गर्न सक्नुहुन्छ। पहिलो कुरा यो रहेको छ। अनि त्यसपछि तपाईँले अर्को के गर्न सक्नुहुन्छ, पुष्पराजको औँठी धारण गर्न सक्नुभयो, लगाउन सक्नुभयो, त्यो तपाईँको ठिक भयो। र अर्को काम तपाईँले गर्न सक्ने भनेको कुनै पनि दुखी गरिबी असहायहरूलाई तपाईँले मह दान गरिदिन सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। तपाईँले कुनै पनि दुखी गरिबी असहाय व्यक्तिहरूलाई पहिलो कपडा दान गरिदिन सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। त्यसै गरी पहेँलो धानहरू दान गरिदिन सक्नुहुन्छ, राम्रो हुन्छ। तपाईँले नुन दान गरिदिन सक्नुहुन्छ, राम्रो हुनेछ। त्यसै गरी तपाईँले चिनी दान गरिदिन सक्नुहुन्छ, राम्रो हुनेछ। बेसार दान गरिदिन सक्नुहुन्छ, नवरत्न दान गरिदिन सक्नुहुन्छ, धेरै राम्रो र शुभ रहनेछ। तपाईँले अझै राम्रो सफलता लिनको लागि धनु राशिले ओम ब्रीम बृहस्पति नमः यो मन्त्रलाई 108 पटक, ओम ब्रीम बृहस्पति नमः यो मन्त्रलाई तपाईँले 108 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। र बिहिबारको दिन पारेर पुष्पराज भन्ने रत्नको धारण गर्नुहोला, सफलता प्राप्त गर्न सक्नुहुन्छ, राम्रो हुन सक्ने अवस्था यहाँ कसको धनु राशिको लागि देखिन्छ। आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू, तपाईहरूको माझमा 2081 साल असोज महिनाको मासिक राशिफलको बारेमा चर्चा र परिचर्चा गर्यौं। आजको राशिफल कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कारसँग सम्बन्धित जानकारी लिनुको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोस् र जन्ममितिबाट ग्रहदशा हेराउनुको लागि सिधा फोन गर्नुहोला 98 478 44 095, 98 095 60 557मा। वाट्सएप अथवा भाइबरमा म्यासेज गर्नुहोस्, डाइरेक्ट हामीलाई कल पनि गर्न सक्नुहुन्छ। आजलाई पनि क्यामेराबाट रञ्जना देवकोटाको साथमा ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलबाट म आज्ञा चाहन्छु र यहाँहरूको असोज महिना मङ्गलमय बितोस्। जय ज्योतिषम, नमो नमः। हवस्।